हाम्रो पार्टीको सरकार भएका बखत यहाँले बडा बाक्लै बैठक राख्नुहुन्थ्यो र आएका सबै मुद्दाहरूलाई, निवेदनहरूलाई सम्बोधन गरेर छलफल गरेर सकेसम्म त्यो बेलाको सरकारले राम्रो गरेन कि भन्ने प्रकारको प्रमाणित गर्नका लागि धेरै ठुला प्रयासहरू समितिबाट हुन्थे। तर विगत एक वर्षदेखि यति ठुला ठुला मुद्दाहरू आए, तर ती मुद्दाहरूप्रति हामी पुरै बेखबर जस्तो भयौँ। म सभापतिज्यूको कार्यक्षमतामाथि कुनै प्रश्न उठाउन चाहन्न, एकदमै क्षमतावान पुरानो सांसद र साँच्चै भन्दाखेरि लेखा समितिका लागि असाध्यै सुहाउँदिलो व्यक्तित्व हुनुहुन्छ। यसमा मेरो कुनै डाउट छैन, कुनै मेरो शङ्का छैन, कुनै मेरो प्रश्न पनि छैन। अब सत्तापक्षमै छौँ, सत्तापक्षकै सांसद हुँ, सत्तापक्षकै जनप्रतिनिधि, सभापति छु, त्यसकारणले अप्ठ्यारो पर्यो भन्ने हिसाबले पनि यहाँले बैठक नराख्नु भएको होला। तर त्यसले देशलाई के असर पार्यो, गम्भीर कुरा चाहिँ त्यो हो। तपाईँले अप्ठ्यारो लागेर बैठक बोलाउनु भएन, आफ्नो लागि त उचितै गर्नुभयो होला, तर राष्ट्रका लागि चाहिँ त्यो उचित कुरा हुँदै भएन। किनभने हामी मुख्य मुद्दाहरूबाट टाढा भयौँ, बेखबर भयौँ र त्यसले राष्ट्रलाई असाध्यै गम्भीर क्षति पनि गर्यो। त्यसकारण यहाँको कामप्रतिको अलगाव भनौँ वा त्यसबाट चाहिँ अलिकति पर जाने कुराले चाहिँ हामीलाई जुन क्षति गर्यो त्यो क्षतिको क्षतिपूर्ति वास्तवमा केहीबाट पनि हुन्छ जस्तो मलाई लाग्दैन। यो एक वर्षको समीक्षा गरेर हेर्दा संयोगले आजै ठिक्क एक वर्ष भएछ परमादेशबाट नयाँ सरकार बनेको, ठिक एक वर्षपछि नै हामी यो बैठकमा बसेछौँ। तर हामीले एक वर्षको समीक्षा गर्ने हो भने वास्तवमा हामीले लेखा समिति एक किसिमले छ कि छैन जस्तो भयो देशमा, यो हाम्रो लागि दुःखद कुरा हो। त्यसो भएको हुनाले आज हामी यो बैठकमा धेरै ठुलो एजेन्डा छैन, सामान्य एजेन्डा नै छ। तर यत्रा ठुला ठुला मुद्दाहरू हुँदा पनि हामीले कुनै एजेन्डा राख्न नसकेको र खालि एउटा यो प्रतिवेदन पास गर्नका लागि मात्रै बैठक आयोजना गरेको कुराबाट पनि स्वतः प्रमाणित छ कि हामी वास्तवमा लेखा समितिलाई हामीले डिफङ्क्ट बनायौँ भन्ने कुरा चाहिँ यसै पनि प्रमाणित छ। त्यसकारण हामी प्रमुख विपक्षी दलको हुनाले हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी अहिलेको व्यवस्थामा विश्वास गर्छौँ। आजको व्यवस्थाले के भन्छ त भने सरकारले गरेको खर्चलाई परीक्षण गर्ने र त्यसप्रति उचित दृष्टिकोण राख्ने काम चाहिँ सरकार आफैले गर्नु हुँदैन भन्ने मान्यता, यसको मूलभूत मान्यता हो। सरकारले गरेको खर्चको परीक्षण कम्तीमा प्रमुख प्रतिपक्षी दलले गर्न पाओस् भनेरै विपक्षीलाई दिने चलन छ। र नेकपा एमालेको सरकारको पालाका कुरा गर्ने हो भने एक दिन पनि हामीले यो सरकारमा बसेको पार्टीको हैसियतले लेखा समितिमा हामी बसिराखेनौँ। तर यो विगत एक वर्षदेखि चाहिँ हामी अलिकति आश्चर्यचकित पनि भएका छौँ। हुन त एक वर्ष अगाडि, केही वर्ष अगाडि अहिलेको भर्खरै पदमुक्त हुनुभएको अर्थमन्त्रीज्यू चाहिँ लेखा समितिमा सत्ता पक्षबाटै चुनाव लडेर अब स्वाभाविक रूपमा सत्ता पक्षसँग बहुमत हुन्छ नै, बहुमत भएकैले सत्ता पक्ष भएको हो, उहाँले जितेरै सभापति चलाउनु भएको थियो। त्यो अलोकतान्त्रिक अवस्था पनि हामीले बेहोर्यौँ। तर आज चाहिँ हामीले त्यो अपेक्षा बिल्कुलै गरेका थिएनौँ। तर यो एक वर्ष हामीलाई लागि तिक्ततापूर्ण नै रह्यो। त्यसो भएको हुनाले लोकतन्त्रमा विश्वास गर्ने एउटा दल हुनुको नाताले नेकपा एमाले अनवरत रूपमा, अविराम रूपमा यो मुद्दा उठाउन चाहन्छ कि वास्तवमा सार्वजनिक लेखा समिति विपक्षीलाई दिनै पर्छ। त्यो लोकतान्त्रिक एउटा संस्कार पनि हो र आफ्नो हिसाब किताब चाहिँ आफैले हेर्ने खालको प्रवृत्ति देखा पर्नु अहिलेको गठबन्धनका लागि पनि उचित कुरा बिल्कुलै होइन। त्यसो भएको हुनाले चाहिँ आज हामी एउटा अनुरोध गर्न चाहन्छौँ, वैयक्तिक रूपमा भरत कुमार शाह मान्यज्यूप्रति हाम्रो कुनै गुनासो छैन, कुनै तपाईँप्रति प्रश्न उठाइ छैन, कुनै हाम्रो औँलो ठड्याइ छैन। तर यो समिति देशका मुख्य मुद्दाहरूप्रति बेखबर भएको प्रति चाहिँ हाम्रो गम्भीर चिन्ता छ। त्यसो भएको हुनाले चाहिँ आजको बैठकमा हामी सभापतिज्यूले छाडेर प्रमुख विपक्षी दललाई वा विपक्षी दललाई सभापति दिएपछि मात्रै यो बैठक अगाडि बढ्ने कुरा चाहिँ हामी राख्न चाहन्छौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।